सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 8 इन्टरनेसनल कर्पोरेट फाइनेन्सको चाहिँ आज फोर्थ क्लास हो है। र यो ओल्ड कोर्सलाई चाहिँ chapter number 10 multinational corporate finance same chapter हो, ओके। र दुवैको आज फोर्थ क्लास हो है। सो अस्तिको क्लासमा हामीले केही होमवर्कहरू दिएको थियौँ होइन, कतिले गर्नुभयो कतिले गर्नु भएन होइन, र कुन होमवर्क भयो कुन होमवर्क भएन, कुन होमवर्क भयो कुन होमवर्क भएन, यो अस्ति सिमिलर कोही कन्सेप्ट मात्र हामीले होमवर्क दिएको थियौँ होइन। सो कुन भएन कुन भयो कुन भएन, ओके सबै दुवै गरिदिन्छु म होइन। सो किन कसैलाई कन्फ्युजन रहन्छ, तर तपाईँहरूले होमवर्क गरेर सबमिट चाहिँ गर्नु होला, ओके। सबै भयो सर, ओके। विशालजीको सबै भयो, ओके, धेरै राम्रो। सुनिताजीले कुन बुझ्नु भएन? यो 13 नम्बर बुझ्नु भएन कि यो 16 नम्बर बुझ्नु भएन? 13 नम्बर बुझ्नु भएन, ओके। 13 नम्बर गरौँ है त। सबैजनाले 13 नम्बर पढ्नुहोस् होइन, त्यसपछि यहीँबाट क्लास स्टार्ट गरौँ। सबैजनाले 13 नम्बर पढ्नुहोस् एकचोटि, सर र पढ्नुहोस्। होमवर्क थियो हुन त पढ्ने टाइम नदिनु पर्ने हो, तर पनि पढ्नुहोस्। ओके, यतातिर हेर्नुहोस् है सबैजना। ल स्टार्ट गरौँ होइन। यो होमवर्क थियो त्यही भएर अलिक कम टाइम पायो पढ्नको लागि है। सो क्वेसन नम्बर 13 2075मा आएको छ, एज्युम the following quotes है। जापानिज एन कति छ? Yen 110.12 पर युएस डलर छ है। मैले कलेजमा अर्कै गरी गरेको सो कन्फ्युज। सुनिताजी मैले यो क्लासमा स्टार्टिङ दिनै भनेको थिएँ, यो जुन तरिकाले बुझाउँछु त्यही तरिकाले बुझ्ने है। अरू कतै के पढ्नु भएको छ त्यो बिर्सिनुहोस् है। यो तरिकाले पढ्नुभयो भने तपाईँले कहिले बिर्सिनुहुन्न। अरू तरिकाले जे पढ्नु भएको छ होइन त्यो बिर्सिनु होला, नत्र दुवै कि त त्यही टिचरको चाहिँ होइन उहाँले उहाँकै याद राख्नुहोस् होइन, कि त उहाँबाट गर्नुहुन्छ भने कि त यता गर्नुहुन्छ नि एउटै, नत्र फेरि दुवै त्यो मिक्स हुन्छ होइन, अनि फेरि त्यो बिग्रिन्छ त्यसपछि है। ओके है, हुन्छ म बुझाइदिन्छु है। सो 2075मा आएको छ, अज्युम the following quotes होइन। जापानिज एन भनेको yen 110.12 पर युएस डलर छ भनेपछि सिम्पल छ। यसमा के भनेको छ, एन होइन 100 एन पर युएस डलर छ भनेपछि एन पर डलर भयो होइन, पर युएस डलर है। सो एन पर डलर भनेको कति छ, 110.12। यसमा कसैलाई कन्फ्युजन छ? सुनिताजी यति कुरा त ठिक छ। एन पर युएस डलर होइन, एन पर युएस डलर भनेको कति रहेछ, 110.12 रहेछ, ठिक छ, यसमा ठिक छ। त्यसपछि मेक्सिकन पासो होइन, पेसो सिक्स पेसो कति रहेछ, 8.35 पर युएस डलर भनेपछि यो पेसो पर युएस डलर भनेपछि पेसो पर युएस डलर भनेको कति रहेछ त, 8.35 रहेछ, 8.35। यो पनि ठिक छ। यस परवालाले तल राख्ने सधैँ, यस परवालालाई सधैँ राख्ने तल होइन, र पर जो तल हुन्छ त्यसको 1 हुन्छ कि, $1 is equal to यति एन हो, $1 is equal to यति पासो हो। ओके, सो तलवालाको जहिले पनि बेस करेन्सी 1 हुन्छ होइन, 1 हुन्छ। सो त्यही भएर पर होइन, एन पर डलर भनेको $1 बराबर कति एन, रुपिज पर डलर भनेको $1 बराबर कति रुपिज। ओके, सो त्यो कुरा हो। त्यसपछि ए नम्बरमा सोधेको छ find the cross rate of yen per peso भनेर सोधेको छ होइन। एन पर डलर दिएको छ, पेसो पर डलर दिएको छ, र तपाईँले सोधेको के छ, एन पर पासो पेसो दिएको छ, सो कति हुन्छ भनेर। हामीले अस्ति क्रस करेन्सी गर्दाखेरि होइन, क्रस रेट गर्दाखेरि चाहिँ के भनेको थियौँ, जुन हामीलाई माथि चाहिन्छ होइन, हामीलाई के चाहिएको छ त एन पर पेसो चाहिएको छ भनेपछि हामीले एन माथि राख्ने कि तल राख्ने, यो दुवै करेन्सी होइन, यो दुवै जुन हामीले राख्छौँ। सो यहाँ एन पर पेसो छ, यहाँ एन पर डलर दिएको छ, पेसो पर डलर दिएको छ। सो हामीलाई एन माथि चाहिन्छ कि तल चाहिन्छ? यहाँ गर्दाखेरि इक्वल्स टु पछि एन माथि चाहिन्छ कि तल चाहिन्छ? एन भनेको माथि छ, सो माथि नै चाहिन्छ, यस माथि नै चाहिन्छ। भनेपछि एन कता रहेछ माथि? एन माथि भनेको एन पर डलरमा माथि रहेछ एन होइन। सो हामीले यो लेखिदिन्छौँ एन पर डलर होइन, एन पर डलर यो लेखिदिन्छौँ एन पर डलर है। यति कुरा ठिक छ। त्यसै गरी इन्टु होइन, अब पेसो हामीलाई कति चाहिएको छ, पेसोसँग करेन्सीको डलरसँगको यो छ, पेसो भनेको तल चाहिएको छ माथि चाहिएको छ? पेसो हामीलाई तल चाहिएको छ हो कि होइन? तर यहाँ हेर्दाखेरि त माथि छ होइन, तर यहाँ हेर्दाखेरि पेसो पर डलर दिएको छ, पेसो माथि छ। यस हामीले के गर्छौँ, उल्टो गरिदिन्छौँ, डलर पर पेसो है। सो हामीले डलर पर पेसो गरिदिन्छौँ, ओके, डलर पर पेसो गरिदिन्छौँ। ओके, अब यहाँ हेर्नुहोस्, पेसो पर डलर दिएको छ, हामीले डलर पर पेसो गऱ्यौँ भनेपछि यसलाई एकदम सिम्पली के गर्छौँ हामीले, 1 divided by 8.35 गरिदिन्छौँ। यदि सिधै पेसो पर डलर लेखेको भए सिधै 8.35 यहाँ लेखिदिन्थ्यौँ, तर उल्टो लेखिदिएको छौँ, सो त्यही भएर 1 बाई 8.35 गरिदिन्छौँ। त्यति कुरा हो है। यस, यस्तो गर्ने है। सो त्यही भएर एन पर डलर भनेको कति छ? 110.12। सो 110.12 इन्टु होइन डलर पर पेसो भनेको पेसो पर डलर दिएको छ, सो डलर पर पेसो हामीले 1 डिभाइड बाई 8.35 गरिदिन्छौँ। त्यति कुरा। यसलाई सोल्भ गर्नुहोस्, भइहाल्छ। कति हुन्छ? यसलाई सोल्भ गर्नुहोस्, कति आउँछ? कति आउँछ यो? 13.1880। ओके, सो यो भनेको एन थर्टिन पोइन्ट के अरे 13.1880, 1880। सजिलो छ। अब अर्को क्वेसन नि यस्तै गर्ने होइन। यस, अर्को क्वेसन हेरौँला कस्तो छ होइन। सो यहाँ कति भइहाल्छ? 1 peso is equal to yen 13.1880, यति हो है। त्यसपछि सेकेन्ड नम्बर के सोधेको छ? Second number, find the cross rate of peso per yen. So फेरि गर्न सक्नुहुन्छ पेसो पर एन। अब पेसो पर एन सोधेको छ, हामीले एन पर पेसो निकाल्यौँ होइन। एन पर पेसो ठ्याक्क वानबाट डिभाइड गरिदिने यसलाई, पेसो पर एन सोधेको छ भनेपछि डाइरेक्टली। यो फेरि पुरै प्रोसेस घुमाउनु पर्दैन होइन। हामीलाई find the cross rate of peso per yen, हुन त क्रस रेट भनेको छ फेरि होइन। सो फेरि हामीले क्रस रेट त्यसै गर्दाखेरि भइहाल्छ। ओके, क्रस रेट सोधेको छ, सो त्यही भएर, नत्र तपाईँले एन्सरै निकाल्नु छ भने सिधै 1 बाई 13.1880 गर्दा भइहाल्थ्यो, किनकि 1 पेसो is equal to कति एन हामीले निकालिसकेको छौँ। अब हामीले पेसो पर एन चाहिएको छ भनेपछि मजाले निकालिहाल्छौँ होइन, त्यही कुरा। ओके, सेम कुरा यो सकिन्छ, सबै सकिन्छ, यो बी नम्बर सकिन्छ। र C number, if Mexican importer has to import computer from Japan that cost in total yen 10,000 भनेर भनेको छ, what is the cost to him in home currency भनेर भनेको छ। सो मेक्सिको मान्छेले जापानबाट मगायो भने 10,000 एन पर्छ अरे, उसको होम करेन्सीमा चाहिँ कति पर्ला होइन। सो मेक्सिकोमा होम करेन्सी भनेको पेसो हो होइन, भनेपछि 10,000 एनको कति पेसो हुन्छ भनेर तपाईँलाई भनेको छ। ओके, सो तपाईँले अब निकाल्नुहोस् ल। बी नम्बरमा डाइरेक्टली गरिदिएँ है। बी नम्बरमा तपाईँलाई के सोधेको छ? Cross rate peso per yen सोधेको छ। सो पेसो पर एन भनेको तपाईँको 1 बाई 13.1880। मैले डाइरेक्टली गरिदिएँ है। कति हुन्छ यो? कति हुन्छ यो पेसो? 0.075, 0.075826, 826, ठिक छ है। सो हामीलाई सी नम्बरमा के सोधेको छ? तपाईँले क्रस करेन्सीहरू अनुसार नै सो लेख्नु होला, नत्र म लेखिदिन्छु फेरि गडबडाइहाल्ला फेरि होइन। सो पेसो पर एन सोधेको छ भनेपछि हामीले पेसो केसँग दिएको छ? डलरसँग। सो पेसो पर डलर होइन इन्टु हामीलाई एन अब तल ल्याउनु छ, सो एन माथि छ भनेपछि dollar per yen, dollar per yen होइन। सो सेम कुरा माथि जस्तै होइन। सो पेसो पर डलर भनेको कति छ? 8.35 into dollar per yen भनेको कति छ? डलर पर एन भनेको उल्टो छ, सो 1 by 110.12, 1 by 110.12 भनेपछि यो कति भइहाल्छ? पेसो 0.075826, ठिक छ। यो क्यालकुलेसन तपाईँहरूले हेर्नु होला है, 0826 है। सो त्यसपछि हामीलाई सी नम्बर के सोधेको छ? If Mexican importer has import computer from Japan that cost होइन, एन यदि एनमा कति छ? 10,000 होइन, के अरे computer, one computer is equal to yen 10,000 छ भनेपछि यो पेसोमा कति हुन्छ होइन। So one yen is equal to कति छ peso? One yen is equal to peso zero point के अरे 0.075826 छ। त्यसै गरी 10,000 yen is equal to peso 0.075826 into 10,000 भइहाल्छ होइन।
सो कति हुन्छ यो निकाल्नुहोस् त। यो कति हुन्छ? त्यसलाई इन्डाइरेक्ट कोड भनिन्छ। ठ्याक्क उल्टो गरिदियो भने कम्प्युटरको कस्ट पेसो 758.6। ओके, 752 हो कि 758 हो? 752 भन्नुभएको छ कतिले। पेसो पुरै लिनुहोस् है, 758.26। ओके, यही होला सायद, होइन? ओके, 58, यस, दुई तिनजनाको 58 आइरहेको छ। सो ओके, 58.26 ठिक छ है। सो मजाले बुझ्नुभयो, अस्ति यो कन्सेप्ट मजाले डिस्कसन गरेको थिएँ होइन। ओके, सो यो क्वेसन हुन्छ, यो क्वेसन भयो तपाईँहरूको, क्वेसन नम्बर 16 भयो। यो पनि होमवर्क थियो। सीको भनिदिनु न एकचोटि। यो सीको यहाँ हेर्नुहोस् है, सीमा के सोधेको छ? If Mexican importer has to import computer from Japan that cost in total yen 10,000। अब म्याक्सिकनको इम्पोर्टरले यदि जापानबाट कम्प्युटर मगायो भने त्यसलाई 10,000 एन पर्छ अरे जापानमा, होइन? भनेपछि यसलाई के सोधेको छ? What is the cost to him in home currency? अब म्याक्सिकनको मान्छेको होम करेन्सी भनेको पेसो हो, होइन? किनकि म्याक्सिकनमा पेसो चल्छ, होइन? पेसो भनेको जसरी हाम्रो नेपालमा रुपिज हो त्यसरी नै पेसो भनेको म्याक्सिकनमा भयो। सो म्याक्सिकनमा कति पेसो त्यसले तिर्नुपर्छ, होइन? सो त्यसको लागि हामीले के गर्यौँ, एउटा एन भनेको कति एउटा एन बराबर कति पेसो रहेछ, त्यसो भए 10,000 एन बराबर कति पेसो, होइन? सिधै मल्टिप्लाई गर्छौँ, त्यही हामीले सी नम्बरमा गरेको। एउटा कम्प्युटर भनेको 10,000 एन छ, एक एन बराबर यति पेसो छ भनेपछि 10,000 एन बराबर कति पेसो, सो यति पेसो इन्टु 10,000, होइन? सो त्यसपछि यति पेसो आइहाल्छ है। कुरा बुझ्नुभयो? ओके, सो त्यसपछि अगाडि 16 नम्बर हेरौँ। 16 नम्बर सबैको भयो? हस्, ओके, 16 नम्बर भयो सबैको? 16 नम्बर भयो। यहाँ हेर्नुहोस्, given the information below, 1 euro $1 is equal to euro यति छ, $1 is equal to के अरे एसएफ यति छ, $1 is equal to N यति छ। Determine the rate Swiss francs can be exchange per unit of euro भनेर भनेको छ। तिनवटा रेट दिएको छ हामीलाई, होइन? सो तिनटै रेट निकालौँ है। सो 16 नम्बरको यहाँ हामीलाई euro per dollar is equal to कति छ? 1.0346 छ। त्यसै गरी तपाईँको Swiss francs per dollar, Swiss francs per dollar, SF भनेको स्विस फ्रान्स है, स्विस फ्रान्स पर डलर भनेको 1.5078, होइन? त्यसै गरी तपाईँको ए हो, तपाईँको yen per dollar is equal to कति छ? 120.87, 120.87 भनेर भनेको छ। तपाईँलाई निकाल्नु के छ ए नम्बरमा? ए नम्बरमा तपाईँलाई determine the rate of Swiss francs can be exchange per unit of euro भनेपछि तपाईँलाई सोधेको के छ? स्विस फ्रान्स पर युरो सोधेको छ, euro, Swiss francs per euro, होइन? सो हामीले निकाल्न सक्छौँ, स्विस फ्रान्स माथि हुन्छ, युरो भनेको तल हुन्छ, होइन? सो स्विस फ्रान्स माथि भनेको स्विस फ्रान्स र डलर यहाँ दिएको छ, होइन? सो स्विस फ्रान्स माथि पर डलर दिएको छ स्विस फ्रान्ससँग। त्यसै गरी हामीलाई इन्टु अब युरो तल चाहिएको छ। सो युरो यहाँ डलरसँग छ, युरो यहाँ डलरसँग छ भनेपछि होइन, युरो माथि छ तर यहाँ हामीलाई तल चाहिएको छ। सो हामीले के गर्छौँ? डलर पर युरो, होइन? अब यहाँ हेर्नुहोस्, स्विस फ्रान्स पर डलर भनेको कति छ? 1.5078 छ। अब डलर पर युरो भनेको हामीलाई दिएको छैन, युरो पर डलर दियो। सो हामीले के गर्छौँ? 1 डिभाइड बाई 1.0346 गर्छौँ, 1 डिभाइड बाई 1.0346 गर्छौँ। ओके, सो यति सजिलो भइहाल्छ, होइन? कति हुन्छ अब यो स्विस फ्रान्स पर युरो या 1 युरो इक्वल टु कति स्विस फ्रान्स हुन्छ? क्यालकुलेट गर्नुहोस्। खोइ कति? 1.4457, ओके, 1.4574, ओके, 1.4574 ठिक छ है। सो यो भनेको कति भयो त? 1 euro is equal to Swiss francs 1.4574, ठिक छ।
त्यसो भए 1 नम्बर भयो। बी नम्बरमा Swiss francs can be purchase per unit of yen भनेर भनेको छ। सो तपाईँलाई के सोधेको छ? Swiss francs can be purchase per unit of yen भनेको स्विस फ्रान्स पर एन सोधेको छ, होइन? सो त्यही हामीले गर्छौँ, Swiss francs per yen. B नम्बरमा स्विस फ्रान्स पर एन कति हुन्छ? सो हामीलाई स्विस फ्रान्स पर एन चाहिएको छ। यस्तो बेला स्विस फ्रान्स माथि चाहियो, सो हामीले माथि लेखिदियौँ। स्विस फ्रान्ससँग डलरको दिएको छ, होइन, relation. So Swiss francs per dollar यो माथि नै भयो। अब एन हामीलाई तल चाहिएको छ, एनसँगको रिलेसन फेरि डलरसँग दिएको छ तर एन माथि दिएको छ। सो हामीले डलर पर एन लेख्छौँ, डलर पर एन, होइन? So is equal to Swiss francs per dollar भनेको कति छ? 1.5078, 1.5078 into dollar per yen भनेको हामीलाई एन पर डलर दिएको छ, सो वानले डिभाइड गरिदिउँ, 1 divide by 120.87, 1 divide by 120.87। So यो कति भइहाल्छ? 0.01247, 0.01247, 247 भनेपछि 1 yen is equal to Swiss francs 0.01247 यति है। सिम्पल छ क्रस रेट, तपाईँलाई सबसे सजिलो क्रस रेट लाग्छ, तर जुन तरिकाले मैले सिकाइरहेको छु त्यही तरिकाले तपाईँले बुझ्यो भने सबसे सजिलो क्रस रेट लाग्छ यो, यसमा टाइमै लाग्दैन, होइन? ओके, सो त्यसपछि 20 नम्बर हेरौँ है सबैजना, 20 नम्बर हेरौँ सबैजनाले यो क्वेसन पढ्नुहोस् एकछिन। यो 20 नम्बरको 2 भनेको हाम्रो होमवर्क हो, किनकि सेम छ क्वेसन माथि जस्तै। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् 20 नम्बरको 1, यो 2 होमवर्क हो, अघि जस्तै, अघि जुन गरेको सेम हो है। सो त्यसपछि 1 भनेको assume 3 month US dollar treasury bill have a nominal rate of 8% भनेर भनेको छ। 3 month US treasury bill has a nominal rate of 8% while default of euro bond, ए यो पनि गरेको हो, यो सेम छ, यो पहिल्यै गरेको, अस्ति नै गरेको होइन। यो कुन गरेको त? युरो र ट्रेजरी बिलवाला गरेको, यहाँ कहाँ गरेको थियो? यहाँ यो वाला, यो 2077 वाला होइन, 2077, same as 2077, same छ यो 2077 वाला सेम छ। हेर्नुहोस् क्वेसन पनि सेम छ, सबै डाटा पनि सेम छ, हेर्नुहोस् त है कति मजा। सो यो दुवै होमवर्क भयो। ओके, त्यसपछि 2069 को हेर्नुहोस् है, ल यो क्वेसन पढ्नुहोस्, यो क्वेसन पढ्नुहोस् ल। 22 नम्बर 2069 मा आएको छ। सक्यो भने भन्नु होला है सबैले। सक्यो, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, 22 नम्बर 2069 मा आएको छ। A number, a Samsung television set cost $250 in the United States, होइन? युनाइटेड स्टेट्समा कति पर्छ अरे Samsung? Samsung is equal to $250 पर्छ, ठिक छ, $250 युएसमा, युनाइटेड स्टेट्स, ठिक छ होइन, यो युएस। त्यसपछि अगाडि the same set cost €656 होइन? What is, अब युरोपमा कति पर्छ अरे? युरोपमा युरो के अरे Samsung is equal to euro कति? 656, 656। Okay, so what is the exchange rate between the Europe and the dollar भनेर भनेको छ होइन। सो दुवैको एक्सचेन्ज रेट कति हुन्छ भनेर भनेको छ। हेर्नुहोस् है, युएसमा तपाईँले लियो भने $250 पर्छ अरे, युरोपमा तपाईँले लियो भने 656 युरो पर्छ अरे। भनेपछि दुवैको एक्सचेन्ज रेट कति छ? युएस कति युरो बराबर कति युएस हुन्छ या कति डलर बराबर कति युरो हुन्छ, त्यो कुरा सोधेको छ। सो कसरी गर्छौँ? What is the exchange rate between euro and the dollar भनेर भनेको छ। सो हामीले डलर पर युरो नै निकालिदिउँ, होइन? डलर पर युरो निकालिदिउँ। ओके, सो कति हुन्छ? कति हुन्छ? कसरी निकाल्ने? यो दुईटा इक्वल हो नि। यस, यो दुईटै इक्वल हो भन्नाले यस, यो दुवै इक्वल टु स्यामसङ हो कि यो दुवै इक्वल टु स्यामसङ हो। सो एक अर्कासँगको रिलेसनसिप कति हुन्छ? डलर र युरोसँगको, डलर र युरोसँगको रिलेसनसिप कति युरो बराबर कति डलर या कति डलर बराबर कति युरो, कसरी निकाल्ने? सिम्पल छ, यहाँ हेर्नुहोस् होइन, हामीले के निकाल्छौँ? Dollar per euro. Okay, so dollar per euro भनेको पहिला 250 डलर होइन डिभाइडेड बाई 656 युरो होइन, ए, यो डलर यो युरो भनेपछि 1 युरो बराबर कति भयो त? 250 डिभाइड बाई 656 कति भयो? यो 250 डिभाइड बाई 656 कति भयो? हजुर विशालजी भन्नुहोस्। यो 0.3811 डलर 0.3811। यस, ओके, ठिक छ, ओके है, कुरा बुझ्नुभयो? एकदमै सहज तरिका छ होइन। यदि स्यामसङको डलर यति पर्छ, स्यामसङको युरो यति पर्छ भनेपछि एक युरो बराबर कति डलर या कति डलर बराबर एक युरो, एक डलर बराबर कति युरो, त्यसरी निकाल्न सकिन्छ। र त्यसै तपाईँले एक डलर बराबर कति युरो निकाल्नु छ भनेपछि वान डिभाइडेड बाई होइन euro one divide by 0.3811 गर्दा भइहाल्यो। सो कति युरो आइहाल्छ? वान डलर is or यहाँ or $1 is equal to कति युरो आइहाल्छ? One divide by 0.3811, यो भनेको 2.6239 होइन, 2.6239, 62398, ठिक छ, पाँचवटा लेखिदिएँ मैले है। ओके, यति कुरा हो। सो बी नम्बरमा the US dollar is selling, the US dollar is selling in Nepal at 70.75 होइन। यहाँ युएस डलर कति परेछ अरे? रुपिज 70 पोइन्ट, यो कुन जमानाको कुरा गरेको छ? अहिले त 130, 133 चलिरहेको छ, 33 होइन। So the US dollar is selling in Nepal at rupees 70.75 होइन। सो बी नम्बरमा म लेखिहाल्छु यहाँ B number one dollar, dollar one is equal to rupees कति छ? 70.75, 70.75, ठिक छ, राम्रो कुरा हो। त्यसपछि if the interest rate for 6 month borrowing in Nepal is 6% per annum होइन। इन्ट्रेस्ट रेट भनेको कति छ पर एनम नेपालमा चाहिँ? सर ई बाई डलर गर्दा नि हुन्छ। यस मजाले हुन्छ, यस मजाले हुन्छ, ई बाई डलर गर्दा पनि हुन्छ, यस होइन, ई बाई डलर गर्दा पनि हुन्छ। त्यो डाइरेक्टली तपाईँले यतिकै आउँछ, यति नै आउँछ। हेर्नुहोस् है, जस्तै तपाईँले युरो बाई डलर गर्नुहोस् होइन, युरो बाई डलर गर्नुहोस्, तपाईँको कति आउँछ? 656 divided by 250 होइन, युरो बाई डलर। सो कति आयो? 656, 656 divide by 250 भनेको कति? 2.624 होइन। सो 2.624 यो यति आयो। यही हो, 2.62398 भनेको 2.624 नै हुन्छ होइन। 6239 भनेको राउन्ड अप गऱ्यो भने 624 नै आउँछ। यस, सो इक्वल्स नै छ होइन। यहाँ हामीले हल्का पोइन्ट छोडेको छौँ कि यहाँ केही पोइन्ट आउँछ, सो त्यो छोडेको छौँ, त्यही भएर हल्का पोइन्ट एक्स्ट्रा आएको, एउटै कुरा हो है। यो फेरि दुई तिन तरिकाले तपाईँले एक्जाममा नगरिदिनु होला। ओके, म तपाईँलाई सिकाइरहेको छु, त्यो इक्जाममा फेरि दुई तिन तरिकाले कसैले नगरिदिने, मलाई यो आउँछ भनेपछि त्यो दुई तिनचोटि म गरिदिन्छु, दुई तिन तरिकाले गरिदिन्छु भनेर। ओके, त्यसो नगर्ने। सो यहाँ हेर्नुहोस्, the US dollar is selling in Nepal at 70.75. If the interest rate of 6 month borrowing is in Nepal is 6% per annum. 6 month borrowing 6% per annum भनेको छ, भनेपछि यो पुरै वर्षको इन्ट्रेस्ट रेट हो है, borrowing interest rate.
So interest rate in Nepal, interest rate in Nepal कति छ? 6% पर एनम है, 6% पर एनम छ। The corresponding rate in US is 2% होइन। र त्यसै गरी इन्ट्रेस्ट के अरे interest rate in US, interest rate in US भनेको 2% पर एनम छ है, पर एनम हो है भनेपछि पुरै वर्षको। Okay, what is the expected 6 month forward rate of US dollar in Nepal भनेर भनेको छ। त्यसो भए युएसको प्राय के अरे expected forward rate for US dollar in Nepal भनेर $1 बराबर नेपालमा कति रुपियाँ हुन्छ भनेर 6 मन्थ फरवर्ड भनेर भनेको छ। सो 6 महिनापछि 6 month forward rate of US dollar in Nepal भनेर भने 6 महिनापछि युएस डलरको नेपालमा कति रेट हुन्छ भनेर होइन। So what is the rate of forward premium or discount, र फरवर्ड प्रिमियम र डिस्काउन्टको कति रेट छ, के पर्सेन्टेजमा बढेको छ, प्रिमियम भएको छ, डिस्काउन्ट भएको छ, कति पर्सेन्टमा बढेको छ। सो तपाईँलाई के लाग्छ, यहाँ हेर्नुहोस् कुन करेन्सी को भ्यालु वर्थ बढी छ। यहाँ हेर्नुहोस् है, इन्ट्रेस्ट रेट भनेको युएसको 2% मात्रै छ तर नेपालको 6% छ। यसको मिनिङ के हो भनेपछि नेपालमा इन्ट्रेस्ट रेट 6%ले बढिरहेको छ, युएसमा 2%ले मात्रै। सो यदि नेपालमा 100 रुपियाँ 106 हुन्छ एक वर्षमा भनेपछि युएसमा $100 $102 मात्रै हुन्छ एक वर्षमा, त्यो कुरा भने। सो युएसको करेन्सी बिस्तारै बढिरहेको छ, त्यसको भ्यालु बढी छ, तर नेपालको करेन्सी एकदम स्पिडमा माथि गइरहेको छ भनेपछि इन्ट्रेस्ट रेट धेरै छ। सो त्यही भएर त्यसको भ्यालु कम हुन्छ। ओके, कुरा त्यो हो है। सो त्यही भएर होम करेन्सीमा तपाईँलाई निकाल्नु छ भनेपछि हामीले मजाले अस्ति इन्ट्रेस्ट रेट प्यारिटी गरेको थियौँ होइन, इन्ट्रेस्ट रेटवाला गरेको थियौँ। Home currency forward rate divide by spot rate is equal to 1 plus interest rate of home currency divide by 1 plus interest rate of foreign currency गरेको थियौँ होइन, एक्सपेक्टेड रेट निकाल्नको लागि होइन, इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी गरेको थियौँ है। सो त्यो कुरा त याद छ नि, आइआरपिटी है। So spot rate by forward rate is equal to 1 plus interest rate of home currency. यो एडजस्टेड इन्ट्रेस्ट रेट हो है, फेरि पुरै वर्षको दिएको छ, तपाईँलाई 6 महिनाको मात्रै सोधेको छ। सो त्यही भएर 6 महिनाको इन्ट्रेस्ट रेट निकाल्ने हो। ओके है, ए अफ फरेन करेन्सी है। सो स्पोट रेट भनेको हाम्रो कति छ? स्पोट रेट भनेको 70.75 छ होइन। यही हो यो फर्मुला, यही हो तपाईँहरूको फर्मुला भनेको यही हो कि अर्कै हो? फर्मुला भनेको यही हो कि अर्कै हो? याद छ कसैलाई? फर्मुला भनेको यही हो कि अर्कै हो? सबैजना कमन यार, छिटो छिटो। फर्मुला यही हो कि अर्को? यति यस हो होइन, यति भन्न कति टाइम लाग्छ? सुनिताजीले भन्नुभयो फरवर्ड रेट माथि हुन्छ, एकदम सही भन्नुभयो। विशालजी गलत, यो माथि हुन्छ फरवर्ड रेट है, forward rate divide by spot rate हुन्छ, त्यही भएर त स्पोट रेट यता गएर मल्टिप्लाई हुन्छ। ओके, यो होइन, यो गलत हो है। ओके, यो फरवर्ड रेट माथि हुन्छ, स्पोट रेट तल हुन्छ। सो त्यही भएर forward rate is equal to this into spot rate आइहाल्छ। कुरा बुझ्नुभयो? यस, ओके। जहिले पनि स्पोट रेट यो फर्मुलामा तल हुन्छ, कि त पर्चेज प्राइस प्यारिटी थ्योरीमा पनि तल नै हुन्छ, इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीमा पनि तल नै हुन्छ। कुरा बुझ्नुभयो? ओके, सो यो रेट होइन, स्पोट रेट उता गएर मल्टिप्लाई हुन्छ, त्यही भएर forward rate is equal to spot rate आउँछ है। सो त्यही भएर यो स्पोट रेट यता गएर मल्टिप्लाई हुन्छ। ओके, सो कन्फ्युज नहुने, म यस्तो फर्मुलाहरू लेखिरहेको हुन्छु बिच बिचमा है। अब तपाईँहरूले बिर्सिनु नहोला सकभर होइन। ओके, मिनिङ बुझ्नुभयो होला होइन, त्यो याद पनि रहन्छ होला अब इक्जाममा है। सो त्यही भएर कन्फ्युज हुँदैन। Okay, so forward rate divide by spot rate. Spot rate भनेको कति छ? 70.75 छ। यो भनेको तपाईँको केएच हो, यो भनेको तपाईँको केएफ हो है। सो फरवर्ड रेट हामीले निकाल्नु छ, forward rate 6 month forward rate होइन, 6 month forward rate, 6 month forward rate हामीलाई फरवर्ड रेट निकाल्नु छ नि। सो फरवर्ड रेट माथि हुन्छ, divide by spot rate is equal to 1 plus KH भनेको हामीले 6 महिनाको लागि निकाल्छौँ होइन, यो पुरै वर्षको 6% थियो, सो इन्टु 6/12 गर्छौँ। Okay, divided by 1 plus 0.02 into 6/12 गर्छौँ है। 6 महिनाको रेट निकालिरहेको छौँ। सो त्यही भएर फरवर्ड रेट Forward rate divided by spot rate कति छ? 70.75 rupees 70.75 is equal to कति आइहाल्छ यो? 1 plus 0.03 divided by 1 plus 0.01 यो आउँछ। So forward rate is equal to 1.03 divide by 1.01 into 70.75 है। सो तपाईँको कति आइहाल्छ? Forward rate is equal to rupees कति आउँछ? 72.1510, 72.1510 है। सो 6 महिनापछि $1 बराबर कति भइहाल्छ? 72 है। So 6 month forward rate $1 is equal to rupees 72.1510। Okay, कुरा बुझ्नुभयो सबैजनाले? यस। र प्रिमियममा चाहिँ what is the rate of forward premium or discount भनेर भनेको छ। ओके, सो फरवर्ड प्रिमियम या डिस्काउन्ट, प्रिमियममा चलेछ कि डिस्काउन्टमा चलेको छ त्यो पनि हामीले निकाल्न मिल्छ हैन। सो फरवर्ड यो प्रिमियममा अभियसली चलेको छैन। सो किन प्रिमियममा चलेको छ? पहिला 70.75 थियो, अब 72 भइसक्यो भनेपछि प्रिमियम चाहिँ चलेको छ हैन। सो now बीको 2, बीको 1, बीको 2, forward premium is equal to forward rate minus spot rate divided by spot rate into 100. Yes, into 100 सिधै, into 100 सिधै कि वर्षमा कन्भर्ट गर्छन्? यो वर्षमा कन्भर्ट, यो भनेको त 6 महिनाको रेट हो नि त, यो भनेको 6 महिनाको तपाईँको फरवर्ड प्रिमियम हो हैन। सो त्यही भएर हामीले वर्षमा कन्भर्ट गर्नको लागि 12 डिभाइड बाई 6 गर्छौँ। डिभाइड बाई 6 गऱ्यो भने एक महिनाको आयो, इन्टु 12 गऱ्यो भने 12 महिनाको आयो है। सो इन्टु 100 गरिदियो भने सिधै पर्सेन्टेजमा आइहाल्छ। कति आउँछ? फरवर्ड रेट भनेको कति छ? 72.1510। स्पोट रेट भनेको 70.75, यो 70.75 divided by 70.75 into 12 divide by 6 into 100 है। सो यो कति भइहाल्छ? 3.96%, 3.96%। So तपाईँको पुरै वर्षको कम्पेरेटिभमा 3.96% बढेको छ हैन एक्चुअलमा है। ओके, त्यति हो। सबैले कुरा बुझ्नुभयो? यस, कुरा बुझ्नुभयो कि नै? यति सिम्पल छ यार। ओके, सो यो क्वेसन पढ्नु सबैजनाले, यो क्वेसन पढ्नुहोस्। सक्यो भने भन्नु होला है। सक्यो? यहाँ हेर्नुहोस् है, बारी बारी पढौँ होइन, बिस्तारै बिस्तारै। 2079मा आएको छ, राम्रो क्वेसन छ। Given the following exchange rate of 31 July 2020 भनेर भनेको छ, ठिक छ। ओपन मार्केट एक्सचेन्ज रेट भनेको छ, सबै युनिट 1 को कुरा गरेको छ, ठिक छ। यो युएस डलरको, यो युरोपको, यो पाउन्डको, यो स्विस फ्रेङ्कको, यो अस्ट्रेलियन डलरको, यो सिङ्गापुर डलर, सबै 1 युनिट होइन। र त्यसपछि बाई हैन, बाइङ रेट सेलिङ रेट भनेको छ है। So buying rate selling rate भनेको के हो त? बिड र आस्क हो हैन। सो यो भनेको तपाईँको बिड भयो र यो भनेको तपाईँको आस्क भयो हैन। बिड र आस्क, बिड र आस्क त हामीले राम्ररी गरेकै छौँ हैन। सो त्यसपछि हामीलाई सोधेको के छ हेर्नुहोस् है। ए नम्बरमा how much money would be realize by Nepalese exporter for US dollar 1000 भनेर भनेको छ। डेट एउटै छ है, एउटै डेटमा यो सबै कुरा दिएको छ। So how much money would be realize by Nepalese exporter for US dollar 1000, 1000 डलरको एक्सपोर्ट गर्यो भनेपछि त्यसले कति रुपियाँ पाउँछ भनेर भनेको छ। सो हामीले 1000 डलरको एक्सपोर्ट गरेको छौँ भने हामीले त्यो 1000 डलर पाउँछौँ। सामान एक्सपोर्ट गरेको छौँ भनेपछि हामीसँग 1000 डलर आउँछ। यस, म जसरी यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, यो जसरी म सम्झाइरहेको छु नि त्यसरी नै सम्झिनु होला। ओके, फेरि अर्को तरिकाले सम्झ्यो भने फेरि तपाईँ कन्फ्युज भइहाल्नुहुन्छ। सो जसरी सम्झाउँदैछु त्यो ठ्याक्कै त्यसरी नै सम्झिने। ओके, ठ्याक्कै है, एउटा एउटा पोइन्ट ठ्याक्कै त्यसरी सम्झिने है। ओके, एकदम सजिलो भइहाल्छ यसरी मैले भनेको अनुसार सम्झ्यो भने है। सो यहाँ हेर्नुहोस् है, हामीले कुनै चक्लेट, अस्ति चक्लेटको कुरा गरेको थियौँ, जस्तै कुनै पनि फरेन करेन्सी हाम्रो लागि के हो त? चक्लेट हो। हामीले चक्लेट बेच्न गयो भने हामीले सस्तोमा बेच्नुपर्छ, चक्लेट किन्न गयो भने हामीले महँगोमा किन्नुपर्छ, त्यति कुरा हो। So how much money would be realize by Nepalese exporter for US dollar 1000 भनेर भनेको छ। एक्सपोर्टर भनेको हामीले सामान बाहिर पठाउँछौँ, बाहिरबाट हामीलाई पैसा आउँछ भनेपछि डलर आयो बाहिरबाट, 1000 डलर तपाईँसँग छ, तपाईँले गएर 1000 डलर बेच्नुहुन्छ हो कि होइन? तपाईँसँग 1000 डलर छ भनेपछि तपाईँसँग चक्लेट छ, तपाईँले चक्लेट बेच्नुहुन्छ भनेपछि सस्तो रेट कि महँगो रेट? सस्तो रेट हो कि होइन? चक्लेट तपाईँसँग छ है, रुपैयाँ छैन, चक्लेट छ। सो चक्लेट तपाईँले बेच्नु छ, बेच्नु छ भनेपछि सस्तो रेट, किन्न परेको भए महँगो रेट हुन्थ्यो। सो त्यही भएर 1000 डलर छ, कुन रेट लाग्छ त? डलर भनेको यहाँ छ, सो 119.45 डलर लाग्छ होइन, 119.45 रुपिज है। सो त्यही भएर यति हामीले 1000 इन्टु 119.45 रुपिज होइन, त्यति हामीले पाउँछौँ। So A number solution, A number Nepalese exporter for US dollar, Nepalese exporter for US dollar 1000 would realize कति? Dollar 1000 into rupees 119.45, rupees 119.45। यो भनेको तपाईँको बिड रेट आइहाल्छ। किन आउँछ त्यो तपाईँले बुझ्नुभयो है। सो कति आउँछ? कति आउँछ? यहाँ म तपाईँले लेखिदिन्छु bid rate dollar $1 dollar 1 is equal to 119.45, 119.45 is to 120.05, 120.05। यो बिड, यो आस्क। ओके, सो कति हुन्छ? 119 rupees 1,19,450 rupees भइहाल्यो। ओके, त्यति कुरा हो। बी नम्बरमा तपाईँले के सोधेको छ? A number complete. B number, how much money would be payable for European euro 10,000। अब चक्लेट किन्नु छ कि बेच्नु छ? How much money would be payable for European euro 10,000। अब चक्लेट किन्नु छ कि बेच्नु छ? या युरोप किन्नु छ कि बेच्नु छ? युरोपियन त्यो युरो किन्नु छ कि बेच्नु छ? सबैजना। How much money would be payable, payable छ, हामीले तिर्नु पर्ने छ। यस, तिर्नु पर्ने छ भनेपछि युरो पहिला किन्नु पर्यो। यस, युरो पहिला किन्नु पर्यो। सो हामीले यस पेएबल छ, सो पहिला हामीले युरो किन्नु पर्यो। अनि किनकि युरोपको मान्छेले हाम्रो नेपालको पैसा लिँदैन। ओके, युरोपको मान्छेले हाम्रो नेपालको पैसा लिँदैन। सो त्यही भएर हामीले पहिला युरो आफ्नो नेपाली पैसा युरोमा साट्नुपर्छ, त्यसपछि युरो हामीले पठाउनुपर्छ। ओके, सो त्यही भएर हामीले युरो किन्नु छ। सो यो भनेको आस्क रेट भइहाल्छ, महँगोमा किन्नुपर्छ। चक्लेट भनेको किन्नु छ, महँगोमा किन्नुपर्छ। ओके, सो त्यही भएर मनी पेएबल In euro है। So money payable in euro, payable in euro 10,000. So first we need to buy euro है। So ask rate will apply, ask rate will apply. Okay, so euro के रे युरो 10,000 हैन भनेपछि यो कति छ युरोको, युरोपियन युरो भनेको 140.46 र 140। सो आस्क रेट भनेको 141.16। Ask rate 141.16 भनेपछि हामीले कसरी गर्छौँ ल, कसरी गर्छौँ यो euro 1 is equal to 141.16 छ हैन आस्क रेट। यस, सो हामीले युरो 10,000 युरोको कति गर्छौँ यहाँ हेर्नुहोस्, euro 1 is equal to rupees कति छ 141.16 भनेपछि euro 10,000 is equal to rupees 141.16 into 10,000. So कति भइहाल्छ यो रुपिज? यस, कति भइहाल्छ? 14,11,600. So 14,11,600. Okay, यति रुपियाँ हामीले तिर्नुपर्छ है, ठिक छ। ओके, सो सी नम्बर हेर्नुहोस्, सी र डी नम्बर तपाईँहरूले ट्राई गर्नुहोस् त्यसो भए है। यो होमवर्क भयो सी र डी, यो ट्राई गर्नुहोस् तपाईँले भर्खरै, अनि बल्ल बुद्धि खुल्छ। ट्राई गर्नुहोस्, हल्का दिमाग त्यो माथा पेची हुन्छ, त्यसपछि हामीले गरौँला। ओके, भोलि ठिक छ, आजको लागि यति गरौँ। हस्, good night everybody, see you tomorrow है त। ओके।